Hello, सेवारो सेवा and good morning everyone. Welcome back to Biren Vlog 30. It's me Biren. अनि तपाईहरुलाई धेरै धेरै स्वागत छ बिरेन भ्लग 30 मा। आज फेरि पनि नयाँ भ्लग, नयाँ भिडियो को साथमा उपस्थित भइसकेको छु। अनि यहाँहरूलाई कस्तो छ? म त आरामै छु, यहाँ हामी सबैजना आरामै छौँ। अनि आज फेरि मेरो छुट्टी परेको छ। आज म मेरो छुट्टीमा के के गर्छु भिडियो हेर्दै गर्नुहोला। फाइनली समिरा आइसकेको छ अनि मैले पनि आफ्नो सरसफाइ कार्यक्रमहरू सकाइसकेको छु।
कहाँ के सरसफाइ के सकाउनु भयो?
नुहाउँदाखेरि त अलिक सरसफाइ मतलब पर्सनल सरसफाइ, नुहाउँदाखेरि त अलिक गोरो गोरो देखिन्छ क्या हो। त्यस पछाडि अब
म त नखाने, म त नखाने,
के
म नखाने है।
किन?
अघि रोटी खाएर आएको।
सो भनेपछि समिराले माम नखाने, मैले एक्लै खानुपर्ने भयो। अब म माम खान्छु। साथीहरू, यतिखेर चाहिँ म टक्क रेडी भएर निस्किसकेको छु। अब चाहिँ म साइकल राइडमा जानेछु। तपाईँहरूलाई पनि ठाउँ देखाउँदै म पनि हेर्दै, यो खालको साइकल राइड चाहिँ म फर्स्ट टाइम जाँदैछु। सो कहाँ कहाँ जाँदैछु त हेर्दै गर्नुहोला। म पनि जुन जुन ठाउँ जाँदैछु त्यो फर्स्ट टाइम मेरो साइकल राइड हुन्छ है त। तपाईँहरूलाई म देखाउँदै देखाउँदै लान्छु। देख्न सक्नुहुन्छ यतिखेर चाहिँ म बाहिर निस्किसकेको छु अनि अब चाहिँ म साइकल राइडमा जानेछु। मेरो साइकलको सेटअप चाहिँ अहिले यसरी लगाएको छु टक्क। यो चाहिँ मेरो साइकलको सेटअपहरू भयो टक्क। यो क्यामेरा जहाँबाट म भ्लग खिचेर तपाईँहरूलाई अपलोड गरिरहेको छु। अनि यो ट्राइपड भयो, आवश्यक परेको ठाउँमा म यसलाई ठड्याएर आफ्नो भिडियोहरू खिच्न पनि सक्छु। सो अनि यो चाहिँ मेरो ज्याकेट भयो। यो चाहिँ किन ज्याकेट बोकेको भन्दा अस्तिको पालि म यत्तिकै ज्याकेट बिना हिँड्दाखेरि चाहिँ एकदमै धेरै मलाई चिसो लागेको थियो। सो त्यही भएर मैले ज्याकेट बोकेको। रात पर्ने बित्तिकै म यो ज्याकेटलाई लाउने छु टक्क। आजको भ्लग कस्तो हुन्छ अब हेर्दै जानु है त तपाईँहरूले। ओत्मङसेवरो। So I began my journey from the behind of main road, which is inside the village. So यो गाउँको बिचको बाटो पछाडिपट्टिबाट मैले आफ्नो यात्रा सुरु गरेको छु। अब म लगभग अहिले कति भने लगभग 4:30 देखि सुरु गरेर अब म 8:30 बजीसम्मको यात्रा गर्नेछु। त्यसभित्रमा चाहिँ म कहाँ कहाँ एक्सप्लोर गर्छु त अहिले म तपाईँहरूलाई देखाउँदै देखाउँदै नै लानेछु। Let's see कस्तो हुन्छ। अब म विशेष साइकल यात्री त होइन, तर छुट्टीको दिन चाहिँ साइकल यात्रा गर्नु एकदम रमाइलो लाग्छ। एकदमै घरहरूको बिच बिच बाटो हो यो चाहिँ। ओ let's go Biren, let's go, you can do it. So अब चाहिँ हामी अघि बढिसकेको छौँ हाम्रो यात्रातिर। यो रोडहरू चाहिँ मेरो लगभग लगभग पहिलो अनुभव नै हुनसक्छ। यो साइकल यात्रामा चाहिँ यो रोडहरू चाहिँ मेरो फर्स्ट अनुभव, एकदम साँघुरो छ। अनि हुन त के हुँदैन, उनीहरूले पनि आफ्नै नियममा कुदाइरहेको हुन्छ, बट पनि हो। सो ब्रेकै नलागी बगेको, कस्तो बगेको, ब्रेक नै लाग्दैन त यार। ओ हे, हाम्रो सर उता जाने रहेछ। ल अब चाहिँ मेरो साइकल यात्राको पहिलो अनुभव हुनेछ। यहाँभन्दा उता चाहिँ, यहाँभन्दा पछाडि चाहिँ म फर्स्ट टाइम पनि आएको थियो होला सायद यहाँनिर साइकल यात्रामा। एकदम रमाइलो लागिरहेछ मलाई, रमाइलो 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 लागिरहेछ, किनभने फर्स्ट टाइम म यो ठाउँहरू एक्सप्लोर गरिरहेको छु। हेत्तेरिका, के हो पछाडिको चक्का अलिक गडबडी देखिन्छ त हौ। ए गडबडी भएको फिल हुन्छ त। काँडा त पसेन, काँडा पस्यो भने त बिजोग हुन्छ फेरि। सरर भरे घुमेर आउँदा चाहिँ कुन बाटो घुमेर आउनु थाहा छैन, तर जानु चाहिँ गयो है। देख्न सक्नुहुन्छ यो भित्र भित्र छ बाटोहरू पनि टक्क उकालो पो रहेछ त, सेस्या र फेफे बनाए त। हिँड्दो रहेछ नि साइकलहरू त सर। सो बाटोले यता देखाइसकेपछि चाहिँ म यताल्लो बाटोमा लागेँ। यहाँ कहाँदेखि चाहिँ सायद साइकलको रास्ता पनि हुनुपर्छ सायद, मलाई त्यस्तो लाग्छ। एक रियलले मार्केटहरू यहाँ छ। सैया सरर साइलीमा आइयो। अब चाहिँ नो टेन्सन नो रिस्क, साइकलको बाटोमा आइसकियो। सरर साइली तपाईँ देख्न सक्नुहुन्छ यो फाल्टै खालको ब्लू खालको उयो छ नि है। यसरी म चाहिँ यात्रा गरिरहेको छु। अनि अहिले चाहिँ म फिलहालै यो एक रियल मार्केटबाट पनि अघि बढिसकेको छु। अहिले चाहिँ मैले साइकल लेन भेटेको छु। यो साइकल लेन जहाँसम्म जान्छ म जाने प्रयास गर्छु। Let's see, तपाईँहरूलाई पनि देखाउने प्रयास गर्छु। अनि यतिखेर चाहिँ सनसेट हुन लागिरहेको छ। सनसेट भइहालेछ भने म तपाईँहरूलाई देखाउने नै छु। Look at this view guys, just wow. साइकलको लेन हो भनेर देखाइरहेको छ। ओ my God, रमाइलो। तल तल आयो मेरो अपोजिटबाट एकजना सरर स्कुटीमा। रमाइलो हुँदो रहेछ यार। रुममा सुतेको भए सुँगुर जस्तो सुतेको सुतेकै भइन्थ्यो। मजा हो यार। यामो यामो यामै एकदम रमाइलो भइरहेको छ। अब गाडीहरू त त्यसरी पो आउँदो रहेछ त। दोस्तले त साह्रै खतरा गरी कुदायो त हौ। कस्तो राम्रो नियम बनाइदिएको के। यताल्लोपट्टि नली छ अनि साह्रै स्पिडमा कुद्ने गाडी, एकदम हाई स्पिडमा कुद्ने गाडीहरू ऊ पारी कुदिरहेको छन् यता पारी। अनि जो लो स्पिडमा कुदिरहेको छ, के भनौँ, यो जति पनि लो रेन्जमा कुद्ने अर्थात् यहाँनिर काम हुने गाउँभित्रभित्र जानुपर्नेहरू चाहिँ यता मेरो देब्रे साइडमा कुदिरहेको छन्। अनि साइकललाई चाहिँ एउटा फाल्टै लाइन दिएको छ, साइकल लेन। अनि त्यही भएर दुर्घटना कम्ती हुन्छ। कारहरू कुनै हालतमा पनि साइकल लाइनभित्र आएर कुदाउँदैनन्। अनि यहाँ नहर रहेछ, यो मुनिको चाहिँ नहर रहेछ। यहाँ चाहिँ पानी ल्याएर सिँचाइ गर्छ होला सायद। यो पारी पारी यस्तो राम्रो गार्डन छ नि, के भन्ने र, के भनेर वा के भन्ने।
ओहो चिसो चिसो हावा आउनु थाल्यो। म चाहिँ अब ज्याकेट हान्नुपर्ने हुन्छ कि के हो होइन? सनसेटको बेला पनि हुन लागिसकेछ। अबि मान्छेहरू कसरत गर्दै दौडिँदै दौडिँदै आउँदैछ, तपाईँ क्यामेरामा देख्न सक्नुहुन्छ। हो त्यसले स्पिड ल्याउँदैछ है, म जुदाउँछ होला। ए जुदाउँदैन रहेछ, ज्ञानी रहेछ केटो। ल ल ल, दामी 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 दामी। त्यो अगाडि हिँड्दैछ नि त्यो इलेक्ट्रिक स्कुटी हो के, लगभग नेपाली 35 देखि 40 हजार पर्छ। राम्रो कुद्छ, डबल पनि राम्रो तान्छ, राम्रो कुद्छ। ल आजको भ्लग चाहिँ यस्तै छ है, पुरा ट्रिपको भ्लग छ। ल तपाईँहरूलाई यहाँ अरबिक साकुरा देखाउँ भनेको कटिहालेछ यार। अरबिक साकुरा भन्दा नि यो जरा आउनेवाला खालको उयो रहेछ। ए कस्तो दामी के, रुखै रुख गाडिदिएर है यहाँनिर। अझै यो नहरमा पानी निलो पानी कुदेको हुनु भने आमामा कस्तो दामी हुन्थ्यो, बट छैन त्यो संयोग, त्यो छैन। बबाल बबाल। यो चाहिँ सुल्तान कबुस सुल्तान यहाँको जो राजा, मेन राजा हो, उसको सहर हो के, उस जन्मेको सहर हो यो सहर चाहिँ। त्यही भएर यहाँ चाहिँ एकदम धेरै राम्रो छ। सहर मात्र होइन, जतै राम्रो छ, त्यस्तो केही छैन, डेभलप बराबरी छ, कोहीलाई काखा कोहीलाई पाखा गरे छैन यहाँनिर। सो तपाईँहरू देख्न सक्नुहुन्छ यो टक्क बरको रुख हो, यो बरको रुख। सपनामा बर खाएको देखेको थिएँ, के सपना देखेको होला। अहिले चाहिँ हामी फिलहाल हामी बस्ने ठाउँभन्दा चाहिँ धेरै पर आएर म भिडियो बनाइरहेको छु। जाडो भयो, त्यही भएर मैले ज्याकेटहरू पनि लगाइसकेको छु र अब मास्क पनि लगाउनेवाला छु। सनसेट हुन लागेको छ। म चाहिँ प्रपरली देखिने ठाउँमा चाहिँ पुग्दिनँ होला सायद, यस्तै यस्तै नै होला। Let's see कस्तो हुन्छ। ल म टक्क आफूलाई सेटअप गरेर हिँडिसकेँ। अब चाहिँ के गर्नु हो साथीहरू, दुई दिने जिन्दगी होइन, कहिले के हुन्छ थाहा हुँदैन। सो बाँचुन्जेल रमाइलो गरिरहनु पर्यो नि त होइन। म क्यारीफोर कटेर अघि बढ्दैछु है। अब ब्रदर्समा हस्पिटल चाहिँ यहीँ साइडमै छ, क्यारीफोरको साइडमा। अब चाहिँ क्यारीफोर कटेर म अगाडि बढ्दैछु। तपाईँहरू देख्न सक्नुहुन्छ आकाशे पुल पनि छ यहाँनिर। यहाँ पर सानो देखिरहेको छ, एउटा ठाडो स्ट्यान्ड कटेपछि चाहिँ देखिन्छ राम्रोसँग आकाशे पुल हो। यस्तो चाहिँ हाम्रो कासबाम भइदिएको भए यस्तो राम्रो हुन्थ्यो। सिटी सेन्टर जाने बाटोतिर कास त्यहाँ हुनुपर्ने आकाशे पुल छैन त्यहाँ, म दुखी छु होइन त। देख्नुभयो आकाशे पुल? ल ल देख्नुभयो है, ल ठिक छ, देखिसक्नुभयो। मान्छे हिँडिरहेको छन्, साइकल पनि तार्नु मिल्ने रहेछ। यहाँ चाहिँ विकास गर्दाखेरि कसरी विकास गर्छन् भने नि सबैको पहुँच पुगोस् के, यस्तो विकास गर्छ सबैको पहुँच पुगोस्। त्यहाँनिर एउटा अशक्त अपाङ्ग पनि उसले पनि उपभोग गर्नु पाओस् के, त्यस्तो खालको विकास गर्छन् यहाँनिर। हाम्रो नेपालमा त अलिकति दुखी गरिब छ भने बाल, अशक्त छ भने त झन् पुरै छाडिदिउँ न के हुन्छ। अनि त्यस्तो छ यहाँनिर चाहिँ सबैलाई बराबर राइट्स हुन्छ, सबैलाई एउटै अधिकार हुन्छ। यहाँनिर अपाङ्ग भएको मान्छेहरू पनि निर्धक्क हस्पिटल जान सक्छ, निर्धक्क हरेक कुरामा हिँड्नु सक्छ क्या उनीहरू। अब त्यहाँनिर यो आकाशे पुल मात्रै हेर्नु त व्हिलचेयर चढ्ने बाटो समेत बनाइदिएको छ कि। त्यही भएर विकासको नमुना सिक्नु पर्दाखेरि चाहिँ हामीले विदेशीहरूबाटै सिक्नुपर्ने हुन्छ कि आफ्नो जनताहरूलाई कसरी सम्मान अधिकार दिनुपर्छ भन्ने कुराहरू चाहिँ
विदेशीहरूबाटै सिक्नुपर्ने हुन्छ। यहाँनिर न पार्टीको सदस्यता चाहिन्छ न त आफ्नो पहुँच, कसैको पहुँच चल्दैन यहाँ। कानुन मिच्यो राजालाई पनि समाउँछ, गलत गर्यो त्यो जोसुकै होस्, जस्तो ठुलो माइकल लाललाई पनि समाउँछ यहाँ। त्यस्तो छ, राम्रो छ, राम्रो कानुनको एकदम राम्रो, कानुन एकदम राम्रो छ यो। म कतै कुनै ठाउँ पुगेर तपाईँहरूलाई सनसेट देखाउँछु भनेर सोचिरहेको थिएँ, तर त्यो चाहिँ सम्भव नहोला झैँ छ। हामीले पर्खेर हेर्नुपर्छ वरपर कतै गाडीहरू आउँदैछन् कि भनेर। गाडीहरू छैन अहिलेलाई, अनि त्यो गाडी यता यता जान आँटेको छ, त्यही भएर हामीले यहाँ बिस्तारो रोकिँदै रोकिँदै जानुपर्छ। औ यसले त नबालिकन आयो, यो फटाले दाल्नुपर्छ है कता। सो आज म यस्तै यस्तै नै भ्लग गर्छु होला सायद म। र तपाईँहरू जो पनि च्यानलमा नयाँ हुनुहुन्छ, अनि सब्सक्राइब गरेर चाहिँ हाम्रो युट्युब च्यानलमा जोडिन नबिर्सिनु होला। एकदम दामी छ कि यहाँको विकास मोडल, आम्मा के भनेर के भनेर के भनेर के भनेर। यहाँबाट चाहिँ थोरै सनसेट देखिन्छ जस्तो छ। तपाईँहरूलाई सकेसम्म म थोरै देखाउने प्रयास गर्छु है त। हेर्न सक्नुहुन्छ सनसेट हुँदैछ। सनसेट त सकियो भन्छ त। ए यस्तो रहेछ नि त, यो कसरतहरू गर्नुको लागि बनाइदिएको होला सायद। अब चाहिँ साइकलको लेन सकियो, अब चाहिँ बाटोमै कुद्दैछु है। हाइवे त होइन, सबवेमा हो, बाटोमै दौडिरहेको छु। ल म त सोहार पो आइपुगेँ है यो। ल ल म त पतै नपाइकन सोहार पो आइपुगेछु त। कसरी आएको यार आम्मा। ल यहाँनिर यो सोहारमा आएदेखि फर्स्ट टाइम चाहिँ म साइकलमा सोहार आइपुगेको होला सायद। सोहारको मेन बजार सायद नै पहिलोचोटि हुनसक्छ। Let's see हो होइन भनेर अझै पनि म कन्फ्युजै छु। यहाँनिर सानो छोटे छोटे ब्रदर्समा देखेपछि मात्रै म कन्फर्म हुनेछु। हो क्या र, साह्रै हो नि यो, हो नि हो नि, किन होइन, हो नि। ल छकै लिसाङ खाडाङको म आफैलाई नै छक्क लाग्यो। ल म सोहार आइपुगेँ भनेर। ए आम्मा, म पनि यहाँनिर आइपुगेँ। ए हो त रहेछ त, नेस्टो गएर
चाउचाउ लगेर जानु पर्ला अब नआउनु आइसकेपछि। मैले चाहिँ कट गरिसकेको छु, कटिसकेको छु। अहिले आउँदा त दुःख सुख कटेर आएँ, बट जाँदा अब के गर्ने हो कसो गर्ने हो थाहा छैन। त्यो पारी सिग्नलमा रातो बलिरहेको छ, हो त्यहाँनिर हरियो बल्यो भने चाहिँ जानुपर्ने हुन्छ। तर let's see हो, यहाँनिर अब गाडीहरू रोक्ने चालखाल देखिसकेको छ अनि हामी जानुपर्ने हुन्छ टक्क। यसरी ट्राफिक रुल्स फलो गर्यो भने चाहिँ दुर्घटनाहरूबाट बाँच्न सकिन्छ। अनि लुलु हाइपर मार्केट चाहिँ यहाँ छ, अनि यता पर हेर्न सक्नुहुनेछ तपाईँहरू। Look at this crowd. समस्या यस्तो भइदियो कि अब पार्किङ गरेर कहाँ जाने, भरे फेरि स्वाट्टै हिँडाइदियो भने कसले खोज्ने, गाह्रो छ। अब यहाँनिर उयो गर्नु पर्यो। Let's go. दुःख सुख साइकललाई चाहिँ मैले यहाँनिर टक्क लक लगाइरहेको छु। यो लक चाहिँ ढाटुवा लक हो, तर ओरिजिनल चाहिँ यहाँ छ। अब चल्दिनु पर्ने हुन्छ भित्र टक्क। सो साइकल लक किनेर म फर्किसकेको छु। छिटो छिटो मुनि गएर चाहिँ साइकल लगाएर फेरि पनि फर्किनु पर्ने हुन्छ। नहराइकन छिटो पुग्नुपर्ने हुन्छ टक्क। यहाँनिर पुस्तकहरू पनि पाउँदो रहेछ होइन। मैले खोजेको एउटा पुस्तक थियो भने चाहिँ म लानेवाला छु। त्यो चाहिँ मैले चाहेको पुस्तक चाहिँ भेटिनँ। मैले चाहिँ एउटा खुट्टा पुस्ने भेटेर किनिसकेको छु। अनि किताब चाहिँ मैले सोचेको जस्तो, मैले जुन सोचेको थिएँ त्यो चाहिँ पाइनँ। पाए पनि एकदम महँगो छ यहाँनिर। अनि अब म यहाँनिर फेरि मालहरू हेर्नेछु, टक्क मालहरू के के कता कता छ टक्क हेर्नेछु। अनि त्यस पछाडि माल मिलेको खण्डमा लानेछु। सो रमपम चाहिँ नआएको धेरै भएछ, अनि वाइवाई मात्र भेटिरहेको छौँ अस्तिदेखि चाहिँ। अनि टक्क एउटा वाइवाई भए पनि लिने निर्णय गरियो। नगर्ने भन्दा भन्दै चाहिँ होइन, 2-3 रियलको सपिङ भइसकेपछि मैले टक्क साइकलमा बाँधेर चाहिँ रेडी गरिसकेको छु। अबको मेरो यात्रा फेरि पनि 1 घन्टाको हुनेछ र कस्तो रहनेछ म तपाईँहरूलाई बाटोमा क्लिप्सहरू सकेसम्म देखाउँदै देखाउँदै जानेछु है त। सो 7:52 चाहिँ यहाँबाट हिँड्ने तर्खर गरिरहेको छु। Let's see पर कति बजी पुगिन्छ। 00 मिटरबाट स्टार्ट भएर कतिसम्म रहेछ त सकिँदाखेरि 5 किलोमिटर रहेछ सकिँदा चाहिँ।
यता पनि बाटो चाहिँ रहेछ, तर तलको जस्तो ठुलो चाहिँ छैन, सानो छ। ठिक्क साइकल चाहिँ चल्दो रहेछ। हो टिटी टिटी ओइ हैट, राइड त बबाल हान्यो यार आज त। ल साइकल राइड ब्लग। तपाईँ नयाँ हुनुहुन्छ भने यो हाम्रो
अलराइट साथीहरू, यतिखेर चाहिँ म टक्क रुमको नजिक नजिक, रुमको करिब नै आइसकेको छु। अनि माथिबाट हिँड्दा चाहिँ 7:52 भएको थियो, यहाँ आइपुग्दा चाहिँ 8:30 भएको छ। लगभग त्यस्तै 40 मिनटको अन्तरमा चाहिँ म यहाँ आइपुगेको छु। मैले हेरेको थिएँ 1 घन्टा लाग्छ भनेर, बट 40 मिनटमा चाहिँ यहाँ आइसकेको छु। अनि अब म यहाँदेखि चाहिँ टक्क सब्जीहरू किनेर अनि त्यस पछाडि रुम फर्किन्छु। रुम फर्केपछि म के के गर्छु तपाईँहरू अपडेट रहँदै गर्नु होला है त। हेलो दोस्तो, अहिले चाहिँ हामी यहाँनिर छौँ कासबारनिरको टक्क दोकानमा। हम अभी कस्बा का एक सब्जी दुकान में है। इधर हमारा चाचा रहता है और चाचा का पास अच्छा अच्छा आइटम है। चाचा का पास अच्छा अच्छा आइटम है। इधर अंडा भी है और तरबूजा भी है और आम भी है और पूरा सामान मिलता है और खजूर भी मिलता है। और चाचा ने मेरे को अच्छा दाम में सब्जी दे रहा है। आप लोग भी आइए इधर, थोड़ा अच्छा से मिलाकर दिएगा। बीरेन भाई का ब्लॉग देख के आएगा ऐसे बोलेगा तो थोड़ा अच्छा से मिला के डिस्काउंट मिलेगा इंसान। अहिले चाहिँ म धेरै लामो यात्रापछि चाहिँ म भर्खरै रुम आइसकेको छु। आजको यात्रा चाहिँ एकदम रमाइलो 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 भयो। मलाई एकदम सेटिस्फाई मिल्यो आजको यात्राले। आजको साइकल राइडले साँच्ची भन्नुपर्दाखेरि जिन्दगीमा यति धेरै सेटिस्फाई कुनै पल पनि भएको छुइनँ होला सायद। यस्तो धेरै मजा आयो साँच्ची। तपाईँहरूलाई हेर्दा कस्तो भयो थाहा छैन, बट मलाई राइड गर्दा चाहिँ यस्तो धेरै मजा आयो। है, मजा भन्ने चिज यस्तोहरू नै हुँदो रहेछ कि। अनि अब झन् जस्तै एडभेन्चर राइडहरू गर्नु पाइयो भने झन् कति मजा हुँदो हो। झन् कामसाम नभइकन जहिले राइड गरिरहनु पाइयो भने कति मजा हुने हो। कस्तो धेरै आनन्द भयो अनि एकदम धेरै मनलाई पनि कति शान्ति मिल्यो। अनि मैले हिजो जुन बाचा गरेको थिएँ भोलि छुट्टीमा यो गर्छु भनेर, आज पहिलोचोटि जिन्दगीको पहिलोचोटि मैले प्लान सक्सेस गरेको छु। जुन प्लान गरेको थिएँ त्यही प्लान सक्सेस गरेको छु। अनि यसरी नै सधैँ प्लानहरू सक्सेस हुँदै गयो भने धेरै राम्रो हुनेवाला छ। खतरा ए खतरा खतरा, यहाँनिर को आउन आँटिरहेछ तपाईँहरूलाई म ओए कोहरू ए सेवारो ओए कोहरू पो आइपुग्यो, कोहरू भयो नमस्ते, कोहरू पो आइपुग्यो, कोहरू भयो, जेन्जीहरू आइपुग्यो जस्तो छ।
हामी वीरेन साउदिनको सालीहरू।
यो लगाएर बोल,
ओ ये क्या है, ये क्या है रे?
त्यहाँबाट बोल न, को अरे?
हामी चाहिँ वीरेन साउदिनको सालीहरू।
ए जेन्जीहरू त होइन नि।
जेन्जी, हाँ जेन्जी पनि हो हामी।
अब बस्दै गर बस्दै गर, अब चिसो तातो यस्तै छ।
ओके,
सो अलराइट साथीहरू, हाम्रो चाहिँ मोमोको लागि किमा रेडी भइसकेको छ। अब चाहिँ हामी डोहरू टक्क गरेर, करेवाली साली चाहिँ यहाँ छिन् होइन,
नेपालको स्वाद कस्तो आएर आनन्द आयो भेना साँच्ची हो।
अनि अर्को एकजना उता डुल्दैछ, टक्क बन्दैछ है, बन्दैछ है। ल तिमीलाई चाहिँ कस्तो लागिरहेछ प्रतिमा?
मलाई रमाइलो लागिरहेको छ।
भेनाकोमा आएर टक्क काम लगायो है भेनाले दरू।
चित्त दुख्यो साह्रै भेना, के गर्नु?
अन्त मैले ल्याएँ। मजाले हालेर, मजाले खाने। को हो यो फेरि मोमो भन्ने?
म भन्दैछु अघि पनि बाहिर हेरेर तपाईँले चप्पल चाहिँ कहाँ राख्नु भएको छ? म अघि पनि भनेको मैले झन् मेरो चप्पल त्यहाँ ल्याइदिइरहेको।
चप्पल राखेर अनि उयो गरेर हुन्छ मलाई थाहा थियो दिदी।
मनलिकाले गर्ने गर नि।
मलाई अनि ढाटेको मलाई बोस भ्याउँदैन भन्दै।
ए मनालिकाले फेरि पाना पेलिरहेछ।
के भएर बुढी त?
बसेर होला।
तिम्रो
मोमो ओइ मोमो, मोमो ओइ मोमो, मोमो ओइ मोमो,
मोमो खाएंगे, मोमो खाएंगे।
मोमो ओइ मोमो,
कति
मैमा ओइ मैमा मोमो।
कति यो बटार्नु भएको?
आइवा यानी कुलो तमाम। आइवा आइवा चेन मोमो चेन वेदर दिबो।
देख्छ कि।
साथीहरू, यतिखेर चाहिँ टक्क हामी मोमो बनाएर चाहिँ सकिएको छ, बट मोमो चाहिँ पाक्दैछ अहिले पनि टक्क यहाँनिर छ, तपाईँहरू देख्न सक्नुहुन्छ।
फेरि हाम्रो भाइको चक्चुक गर्नु बेर भएको रहेछ अहिले।
यो काँचो।
मोमो दे दो, मोमो दे।
दिदी नमोटाउनु भेना मोटाइरहनु भएको छ, मोटाएर दिदी छैन।
म त यस्तो हो,
दिदीको त ज्यान नै नमोटाउने होला। म चाहिँ कान्छी छोरी भएर लास्टै मोटाएँ, मेरो त्यति नै जरुर।
मलाई फाइनली मोमो पनि खाएर सकियो। हाम्रो लिमिट चाहिँ 25 थियो, तर पनि मैले 17 मात्र रोकेको छु।
ओइ खाइसकेको र अनि
आज अलिक ठुलो ठुलो मोमो थियो नि त, त्यही भएर 17 मात्र रहेछ।
ठुलो ठुलो मोमो होइन हौ, साली आएर चाहिँ होला, साली आएर लाजले होइन।
हो, होइन त्यस्तो होइन। साथीहरू, यतिखेर चाहिँ अब हामीले खाएर पनि सकेको छौँ। अब यहाँभन्दा उपरान्त भनेको भाँडासाँडा मोल्ने अनि उब्रेको पाप्रेकोहरू लुकाउने, स्टोर गर्ने, अनि त्यस पछाडि फ्रेस हुने अनि सुत्ने उयो चल्छ।
लुकाउने।
हामी चाहिँ अब आजको भ्लग साइकल भ्लगदेखि लास्टमा मुकबाङमा आएर टुङ्गिएको छ।
त्यो भने जस्तो मिठो भएन यो भने इम्प्रेस हुँदैन।
तपाईँहरूलाई यो भ्लग कस्तो लाग्यो? भ्लग राम्रो लाग्यो, यस्तै खालको भ्लगहरू हेर्नु मन पराउनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो युट्युब फ्यामिलीमा जोडिनु
मलाई अहिले मिठो चिज खाने बानी भएछ हौ त।
भ्लग चाहिँ छिटै आउनु पर्यो, कुर्दा कुर्दा दिन
होला। अनि अनि हामी फेरि पनि यस्तै खालको भ्लग लिएर उपस्थित हुने छौँ।
भ्लग चाहिँ अलिक ढिलै आउने भयो, दिनकै आउँछ त।
ल, सबैजनाले एकचोटि बाई बाई भनिदेऊ अब, गुड नाइट।
गुड नाइट। 3 बजेको आवाज राखेको गुड नाइट, अब मर्निङ भइसक्यो।
ल,
गुड मर्निङ भनेको।
Good morning.
महिमा अनि आफ्नो चिज बाहेक अरूलाई वास्तै नगर्नु, यहाँ बाई बाई नै नभन्नु।
बाई अघि बाई सुरुमै मैले गरेको बाई बाई।
ए ए ए
नेपालमा त 5 बजिसक्यो।
ओके, ल तपाईँहरूलाई फेरि पनि अर्को भ्लगमा भेट्ने बाचा गर्दै अब चाहिँ यो भ्लग यहीँ टुङ्गाउन चाहन्छु।
सेम सेम देख्छ अनि।
हस्, bye bye, take care everyone.
यहीँको लड्का।